बालेन शाहले हटाए माया सम्बन्धी फेसबुक स्ट्याटस। दर्शकबिन, आखिर कसलाई माया सम्बन्धी फेसबुक स्ट्याटस लेखेका हुन् त? दर्शकबिन, आखिर के कारणले उनले फेसबुकबाट त्यो स्ट्याटस हटाए त? यसमा सम्पूर्ण जानकारी। शिक्षकलाई सरकारको आग्रह, आगामी बजेट मार्फत माग सम्बोधन गर्छौ, आन्दोलन त्याग्नुहोस् भन्दै सरकारको घोषणा। सुरेश रजकको परिवारसँग राप्रा अध्यक्ष सहितका नेताहरूको भेट भयो। अब विकास र समृद्धिको बहस गर्ने समय आयो, एमाले महासचिवको भनाई। रक्सी चोर्नेलाई भन्दा पशुपतिका बादरलाई मन्त्री बनाउँदा राम्रो हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो भाषण। विद्यालय शिक्षा विधेयकमा आज पनि दफादार छलफल जारी। काङ्ग्रेस बाहेकका दलहरूमा आफ्नै अर्थनीति छैन, अर्थमन्त्री पौडेलको भनाई। दर्शकबिन, रवि लामिछानेको केस कहाँ पुग्यो त? दर्शक महानुभावहरू, अहिले रवि लामिछाने कहाँ छन् त? दर्शकबिन, कस्तो अवस्थामा छन् त? यसमा सम्पूर्ण जानकारी। र दुर्गा परसाई यति बेला कहाँ रहेका छन् त? दर्शकबिन, अदालतले कस्तो फैसला गर्यो त दुर्गा परसाईमाथि? यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। योगी बारे गलत सूचनाको आधारमा बोलेछु, देउवाको भनाई। बागमतीमा प्रभावकारी बन्दै विद्यालय नर्स कार्यक्रम। आयोगको पदाधिकारी शङ्करकाली न्यायको मर्म बुझेको व्यक्ति होस्, उपसचिव ग्यालीको भनाई। वीरगञ्जमा कर्फ्यू आदेश जारी। वर्तमान व्यवस्था विरुद्ध जानेलाई कारवाही गर्ने मुख्यमन्त्री पाण्डेको चेतावनी। पूर्व राजालाई संसदीय समितिमा बोलाउन मिल्छ, के भन्छन् वरिष्ठ अधिवक्ता भट्टराई? यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। आयोगका प्रतिवेदन कार्यान्वयन नहुने स्थिति अन्त्य होस्, नेपालको अर्थतन्त्रको शिथिल भएको भन्दै अर्थमन्त्रीको गुनासो। अवरुद्ध बनेको बुटवल नारायणगढ सडकमा यातायात पुनः सञ्चालन। दर्शकबिन, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गई उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, आउनुहोस् लागौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेरो माया लाग्छ भनेर लेखेको फेसबुक स्ट्याटस हटाएका छन्। उनले गए राति 10 बजेतिर उक्त स्ट्याटस राखेका थिए। उनले कुन सन्दर्भमा किन यो स्ट्याटस राखेका थिए र पछि किन हटाए भन्ने स्पष्ट छैन। उनले बारे रातिको बेला नै अनेक खालका स्ट्याटस राख्ने गर्दछन्। यस्ता लेखाइमा उनले गाली र प्रशंसा दुवै पाउने गरेका छन्। मेरो माया लाग्छ भनेर सोधिएको स्ट्याटसमा पनि मिश्रित प्रतिक्रिया थियो। उनको यो स्ट्याटस भाइरल भएको थियो। 2 घण्टाको अवधिमै 1,30,000 दर्शकबिन गएको र 42,300 भन्दा बढी कमेन्टहरू रहेका थिए। कतिपयले दर्शकबिन समाजमा सामाजिक सञ्जालमा प्रयोगकर्ताले उनको स्ट्याटस साभार गरेर आफ्नो फेसबुक वालामा समेत राखेका थिए। दर्शक महानुभावहरू, उनले बालेन शाहले हटाएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आन्दोलन शिक्षकका सबै कुराहरूबारे यस्तो निर्णय गरेको छ। सबै माग सम्बोधन गर्न प्रतिबद्धता रहेको भन्दै आन्दोलन विसर्जन गर्न माग गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलन शिक्षकका सबै खालका माग आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सम्बोधन हुने र ऐन निर्माणको प्रक्रिया पनि अघि बढ्ने भन्दै आन्दोलन विसर्जन गर्न अनुरोध गरेको छ। शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन लम्बिरहेका बेला सरकारले शिक्षकको माग सम्बोधन गर्ने बताएको छ। आगामी वर्षको बजेटबाट सम्बोधन हुन्छ। तत्काल आर्थिक वर्ष 2082-83 मा सबै खालको समस्या समापनको वर्ष बनाउने गरेर गृह कार्य भइरहेको छ, शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भनेका छन्। ऐन निर्माण प्रक्रियाबाट हुन्छ। शिक्षक पनि राष्ट्रसेवक हो, गुनासो गर्ने ठाउँ नहेरी सम्बोधन हुन्छ। सरकार संवेदनशील भएर लागेको छ भन्दै दर्शकबिन बताएका छन्। माग सम्बोधन गर्न सरकार शिक्षकलाई विश्वास पार्न तयार रहेको मन्त्रालयको भनाइरहेको छ। दर्शकबिन, शिक्षा मन्त्रालय आश्वासन पार्न चाहन्छ। शिक्षा मन्त्रालय अभिभावक पनि हो। सरकार शिक्षकको पीर मर्कलाई सुनेर आर्थिक र कानुनको परिधिभित्र रहेर सम्बोधन गर्ने तयार रहेको पनि जनाएका छन्। सरकारको दायित्व बढाएर अर्थ अथवा अरू क्षेत्रको बजेट कटाएर भए पनि सम्बोधन गर्ने गृह कार्य भइरहेको प्रवक्ता सापकोटाले जानकारी दिँदै आएका छन्। शिक्षा ऐन प्रक्रियाबाट आउने वातावरण बनिसकेको दावी मन्त्रालयको छ।
ऐन प्रक्रियाबाट आउनेछ। गम्भीर वातावरण बनेको छ। मन्त्रालयले पनि शिक्षकको माग बोकेर सम्बन्धित अङ्गसँग परामर्श गरिरहेको छ। प्रवक्ता सापकोटाले शिक्षकहरूलाई भने अब आन्दोलन विसर्जन गर्नुहोस् भन्दै बताएका छन्। शिक्षकको मागमा मन्त्रालय गम्भीर र संवेदनशील रहेको उनले बताएका छन्। सेवा सरसँग जोडिएको विषय छ, कति सरकारले सम्बोधन गरेको पनि छ, कति कानुनले सम्बोधन गरेको छ। पछिल्लो समय शिक्षकहरूको समस्या मन्त्रालयले अनुभव गरेको छ, शिक्षा मन्त्रालयले पनि महसुस गरेको पनि बताएका छन्। विगतका सहमति पनि छन्। यो विषयलाई गम्भीरतापूर्वक सुन्ने काम भएको उनले जानकारी दिँदै आएका छन्। प्रधानमन्त्री ओलीबाट पनि तत्काल सम्बोधन गर्न सकिने विषय समाधान गर्न निर्देशन आएको र शिक्षा मन्त्री विद्या भट्टराईले पनि पहल गरिरहेको प्रवक्ताले बताएका छन्। प्रधानमन्त्रीज्यूले आन्दोलन गर्नु पर्दैन, सरकारले सम्बोधन गर्छ भन्नुभएको छ। तत्काल सम्बोधन गर्न पर्ने गरौँ भन्ने निर्देशन आएको छ। गृहमन्त्री, अर्थमन्त्री र शिक्षा मन्त्रीले पनि चासोको साथ पहल गरिरहनु भएको छ। प्रवक्ता सापकोटाले भने ऐन निर्माणमा उपसमितिले काम गरिरहेको छ। शिक्षा मन्त्रीज्यू उपसमितिमा सक्रिय भएर लाग्नु भएको छ। मन्त्रालयले गर्न सक्ने निर्णयमा समन्वय र परामर्श गरिरहेको छ। शिक्षकसँग सरकार संवादमै रहेकाले आन्दोलन रोकेर सहज वातावरण बनाउन र शिक्षकको गुणस्तरमा जोड दिन मन्त्रालयले अनुरोध गरेको छ। वार्ता र संवादमा छौँ, औपचारिक अनौपचारिक छलफल भइरहेको छ, प्रवक्ता सापकोटाले बताएका छन्। सेवा सुविधा र शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरबाट जम्मा भएका शिक्षकहरूले 20 चैतदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, सरकारबाट यस्तो आदेश आएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गत चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पार्टीका नेताहरूले भेट गरेका छन्। शनिबार रजकको घरमै पुगेर उनीहरूले परिवारका सदस्यसँग भेट गरेका छन्। बागमती प्रदेशका सभामुख भुवन पाठक, प्रवक्ता मोहन कुमार श्रेष्ठ लगायतका नेताहरू रजकको परिवार भेट्न घरमै पुगेका हुन्। भेटको क्रममा उनको परिवारले रजकलाई घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। प्रवक्ता श्रेष्ठका अनुसार रजकलाई शहीद घोषणा गर्नका लागि पार्टीले निर्णय लिइसकेको र अब पनि निरन्तर लिइरहने जानकारी दिएका छन्। पहल गर्ने प्रतिबद्धता अध्यक्षले लिङ्गदेन सहितका नेताहरूले दिएका छन्। दर्शक महानुभावहरू, उनले घरमै गएर भेट समेत गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अब विकास र समृद्धिको विषयमा बहस गर्ने समय आएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत विचार व्यक्त गर्दै महासचिव पोखरेलले प्रतिगमनको हक शिथिल भएको तथा सरकारले आन्दोलन शिक्षकहरूसँग वार्ता सुरु गरिसकेकाले अब विकास र समृद्धिको विषयमा बहस गर्ने समय आएको बताएका छन्। दर्शकबिन, यति बेला प्रतिगमनको हक पनि शिथिल भएको छ। आन्दोलन शिक्षकहरूसँग वार्ता सुरु भएको छ। अब समय भएको छ विकास र समृद्धिको विषयमा बहस गर्ने बहस श्रृङ्खला सुरु गरेको जानकारी दिँदै उनले भनेका छन्। महासचिव पोखरेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता पहिचान गर्ने र सरकारलाई सुझाव दिने गरी छलफल आह्वान गर्दै सुझाव दिन आग्रह गरेका छन्। बहस श्रृङ्खला अन्तर्गत उनले शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न विकल्पमा सुझाव समेत माग गरेका छन्। विद्यमान शिक्षा प्रणालीका मुख्य समस्या के हुन् भन्दै सोधेको पोखरेलले विद्यमान शिक्षा प्रणालीमा सुधार कसरी गर्ने भन्ने सुझाव माग समेत गरेका छन्। दर्शकबिन, यति बेला प्रतिगमनको हक पनि शिथिल भएको छ। आन्दोलन शिक्षकहरूसँग वार्ता सुरु भएको छ। अब समय भएको छ विकास र समृद्धिको विषयमा बहस गर्ने भन्दै बताएका छन्। नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता पहिचान गर्ने र सरकारलाई सुझाव दिने, त्यसका लागि आउनुहोस् छलफल गरौँ भन्दै शङ्कर पोखरेलले बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। शनिबार झापाको दमकमा पार्टीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा उनले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा देखिएको दृश्यको व्याख्या गर्दै यस्तो बताएका छन्। उनलाई भड्काएर आफ्नो दर्शकबिन सोझोपन खोज्नेहरू यही मौका पारेर जनताले मिलाएकाहरू दर्शकबिन पन्छाउन पुगिसकेको राजतन्त्र फेरि फर्काउँछौँ भन्नेहरू उम्किन कति सकेको प्रधानमन्त्रीले बताएका छन्।
ओलीले भने दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौ भन्दा गाडीको हुटमाथि हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नु पर्यो भन्दै केपी शर्मा ओलीले भाषण गरेका छन्। दर्शकबिन, शान्तिपूर्ण सभा गर्छौ भन्नेहरू आगजनी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो भन्दै प्रश्न गरेका छन्। यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते तिनकुनेमा शान्तिपूर्ण सभा गर्छौ भनेको के हो? सभा गर्थे। प्रधानमन्त्री ओलीले भने आगजनी गर्दै अरूका पसल लुट्दै क्रान्ति गर्ने, खुब ठूला परिवर्तन ल्याउने र रक्सीका बोतल चोरेर दर्शकबिन भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लगाउँदै गरेका यस्तो बनाउँछन् देश। यस्ता तत्त्वले राजा फर्काउने भन्दै हिँडेको उल्लेख गर्दै उक्त प्रदर्शनमा सहभागी भन्दा पशुपतिका बाँदर नै राम्रो भएको जिकिर समेत गरेका छन्। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री बन्ने अरे। ओलीले भने तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिकति राम्रो हुन्छ भन्दै बताएका छन्। उनले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा सधैँ सकारात्मक काम भएको जिकिर समेत गरेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिमा विद्यालय शिक्षा विधेयकमाथि दफादर छलफल जारी भएको छ। सिंहदरबार स्थित समितिको हलमा शनिबार दर्शकबिन उपसमितिको बैठक बसेको थियो। शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै सडक आन्दोलन गरिरहेकाले उपसमितिले द्रुत गतिमा दफादर छलफल गरिरहेको हो। दर्शकबिन, शनिबार पनि उपसमितिको बैठक राखेर काम गरिरहेका छौँ, उपसमिति सदस्य सरिता भूषालले भनिन्। समिति बैठक लगातार बसिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई सहितका मन्त्रालयको टोली र उपसमितिका संयोजक छविलाल विश्वकर्मा सहितको समितिले विधेयकमा काम गरिरहेको बताएका छन्। निजी विद्यालय र शिक्षकका विषय बाहेक अरू दफामा सहमति जुटिसकेको छ। सरकार र शिक्षक महासङ्घबीच वार्ता चलिरहेकाले अघिल्लो वर्ष भएको सहमति र यसपटक हुने सहमतिको आधारमा निर्णय लिन शिक्षकको विषयमा होल्ड गरिएको जानकारी दिँदै आएका छन्। सरकार र महासङ्घबीच सहमति भएपछि शिक्षकको विषयमा छलफल हुने बताइएको छ। विधेयकमा 1758वटा सम्बोधन परेको छ। यी सम्बोधनसँगै 7वटा प्रदेशको प्रतिवेदन विज्ञको सुझावसहित दफादर छलफल भइरहेको छ। उपसमितिले सहमति जुटाएको विषय भने सार्वजनिक गरिएको छैन। 35 दिनको समय पाएको उपसमितिले प्रतिवेदन तयार पारेर समितिमा पेश गर्ने पनि जानकारी दिँदै आएको छ। शिक्षा विधेयक 2080 भदौ 27मा संसदमा दर्ता भएको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाली काङ्ग्रेस बाहेक अन्य राजनीतिक दलहरूको अर्थनीति नरहेको दावी गरेका छन्। दर्शकबिन, हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान नेपालको अर्थतन्त्रको उदाहरण काङ्ग्रेसले नै गरेको जिकिर गरेका छन्। आज यो अर्थतन्त्रको उदाहरण नेपाली काङ्ग्रेसले गरेको छ। आज काङ्ग्रेस बाहेक कसैले मेरो अर्थनीति यो हो भनेर भन्ने स्थिति छैन, मन्त्री पौडेलले बताएका छन्। काङ्ग्रेसको जे अर्थनीति हो सबैले त्यही दर्शकबिन अँगाली रहेको पनि जनाएका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै काम भएको उल्लेख गर्दै मन्त्री पौडेलले अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेको उपलब्धिहरू पनि नेपालले गरेको जिकिर गरेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै काम भएको बताएका छन्। समावेशिताको सन्दर्भमा अमेरिकाको संसद नेपालको जस्तो छ, भारतको संसद नेपालको जस्तो छ, मन्त्री पौडेलले भनेका छन्। आज नेपालमा मृत्युदरको यो स्थिति पञ्चायत भएको भए यो बन्थ्यो। शिशु मृत्युदर घटेको आजको स्थिति पञ्चायत भए यो बन्थ्यो। अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेको उपलब्धिहरू पनि हामीले गरेका छौँ, तर विषय के हो भने पुरा छैन, सन्तुष्ट हुन सक्ने स्थिति छैन। फरक प्रसङ्गमा उनले सांसदको सङ्ख्या 275बाट घटाएर 201 बजाउनु पर्ने आवश्यक रहेको बताएका छन्। प्रदेश सभाको सांसद सङ्ख्या पनि आधा बढाउनु पर्ने उनको प्रस्ताव रहेको थियो। पालिकाको सङ्ख्या घटाएर वडाको सङ्ख्या बढाउनु पर्ने र सङ्घीय मन्त्री परिषदको सङ्ख्या दर्शकबिन घटाएर 15मा झार्नुपर्ने भनाइ राखेका छन्। राजनीतिक संरचना घटाइसकेपछि प्रशासनिक संरचना पनि घटाउन सकिने उनको भनाइरहेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको दिल्लीस्थित राजदूतावासमा पुगेर नेपालमा राजतन्त्रको पक्षमा नरहेको भन्ने भनाइको खण्डन गरेका छन्। दर्शकबिन, काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यसअघि गलत सूचनाको आधारमा आफूले उक्त विषय बोल्न पुगेको भन्दै त्यसको खण्डन गरेका छन्। अस्ति मैले बोल्दा गलत सूचनाको आधारमा मैले भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्न पुगेछु। देउवाले भने उहाँ दिल्लीको राजदूतावासमा आउनु भएको होइन, दिल्लीको राजदूतले उहाँलाई भेट्न जाँदा भएको कुरा हो। गत 25 चैतमा सभापति देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ दिल्ली स्थित नेपाली दूतावास गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताएका थिए। सोही भनाइप्रति सभापति देउवाले मुख्यमन्त्री आदित्यनाथ दूतावास नआउनु भएको र भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले मुख्यमन्त्रीलाई भेट्दा सो कुरा बताएको उल्लेख गरेका छन्। हामी नेपालमा राजाको पक्षमा छैनौँ, यो बेकारको हल्ला हो, मेरो फोटो छाप्ने पनि त्यो होइन भन्नुभएको हो, दूतावासमा आउनु भएको होइन, यो पनि म खण्डन गर्न चाहन्छु, देउवाले भनेका छन्। दर्शकबिन, उनले यस्तो जानकारी दिँदै आएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बागमती प्रदेश विद्यालय नर्स कार्यक्रम प्रभावकारी देखिएको छ। विद्यालय तहबाटै बालबालिकालाई सन्तुलित र पोषिलो खानेकुरा साथै स्वास्थ्य सजगता अपनाउन गर्दै स्वास्थ्य सरसफाइ र पोषण प्रबन्ध गर्न विद्यालयमा नर्स राख्न थालिएको छ। बागमती प्रदेशका 400 848 माध्यमिक विद्यालयमा नर्सिङ सेवा उपलब्ध रहेको छ। प्रदेशको स्वास्थ्य मन्त्रालयका अनुसार बागमती प्रदेशका दर्शकबिन 13 जिल्लाका 119वटै पालिकालाई विद्यालय नर्स कार्यक्रमले समेटेको छ। माध्यमिक विद्यालयमा करार सेवामा नर्स नियुक्त गरी खटाइएको मन्त्रालयले जानकारी दिँदै आएको छ कि दर्शक महानुभावहरू, किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सुधारलाई मध्यनजर गर्दै तत्कालीन सरकारले 2075 देखि एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन ल्याएको थियो। नागरिकमा सकारात्मक र प्रभावकारी बनाउने गरी प्रदेश सरकारले 6 वर्ष अघि सुरु गरेको कार्यक्रम हाल प्रदेशका 62% घाट विद्यालयमा विस्तार भएको छ। बागमती प्रदेशमा माध्यमिक तहका 1362 विद्यालय छन्। काठमाडौँमा 169 माध्यमिक विद्यालय छन्। तीमध्ये 108वटामा यो कार्यक्रम लागू भइसकेको जनाएका छन्। रसुवामा 19 माध्यमिक विद्यालयमध्ये 18वटामा एक नर्स एक विद्यालय कार्यक्रम लागू भएको छ। यस्तै दोलखामा 72% विद्यालयमा यो कार्यक्रम सुरु भइसकेको पनि जानकारी दिँदै आएका छन्। विद्यालय नर्सले विद्यार्थी मात्र नभई विद्यार्थीको अभिभावकलाई समेत सेवा दिइरहेका छन्। यो कार्यक्रम लागू भएपछि विद्यार्थीहरूले विद्यालय छोड्ने तथा कक्षा छुटाउने समस्या निकै कम देखिएको बताएका छन्। हेटौडा 17 की शीतल अमगाई हरेक दिन विद्यार्थीका स्वास्थ्यसँग सम्बन्धित समाधान गर्न व्यस्त हुनुहुन्छ। विद्यालयले उपलब्ध गराएको एउटा कोठामा दुईवटा दर्शकबिन व्यवस्था गरिएको छ। कोठाको भित्ताभरि स्वास्थ्य र विभिन्न रोगबाट बच्ने उपायका सचेतनामूलक पोस्टरहरू टाँसिएका छन्। विद्यार्थीहरूको सामान्य स्वास्थ्य सेवा उपचार तथा परामर्श उनको दैनिकको हिस्सा हो। करिब 2 वर्षदेखि हेटौडा 18 स्थित माध्यमिक विद्यालयमा नर्सको रूपमा काम गर्दै आएकी अमगाई समक्ष दैनिक विद्यार्थीहरू केही न केही समस्या बोकेर आउने गर्दछन्। नर्स अमगाईका अनुसार विगतमा सामान्य बिरामी हुँदा पनि विद्यार्थीलाई घर पठाउँथे, तर अहिले नर्सको कक्षामा पठाइन्छ। विद्यार्थीहरू विशेष गरी महिनावारी, ज्वरो, एलर्जी, ग्यास्ट्रिक, पेट दुखाइ लगायतका समस्या बोकेर आउने गरेको उनले बताएका छन्। महिनावारीको समस्या, पेट दुख्ने भएकाले छात्राहरू विगतमा विद्यालय छाडेर घर जाने गर्थे। अहिले त्यो अवस्था छैन। चोटपटक लागेमा वा ससाना समस्या भएमा विद्यालयमा विद्यार्थीहरू भेटिँदैन थिए, तर अहिले विभिन्न स्वास्थ्य समस्याको समाधान विद्यालयमा हुन्छ, उनले भनिन्। विद्यार्थीलाई थप उपचार चाहिएमा नजिकको स्वास्थ्य चौकीमा लैजाने गरेको उनले बताएकी छिन्। महिनावारीको समयमा छात्राहरूका समस्या हुन्थ्यो, उनले भनिन्, तर अहिले दर्शकबिन व्यवस्था गरिएको छ। उनीहरू आएर निर्धक भई नर्ससँग राम्रो गर्छन्, समस्या खुलाएर बताउने गर्छन्। नर्स आमा गई विद्यालयमा पोषण सम्बन्धी अभिमुखीकरण, सरसफाइ कसरी गर्ने भनेर सिकाउने, समुदायमा गएर दर्शकबिन डेङ्गु रोगबाट बच्न सचेतना जस्ता अभ्यासको काम गरेकी छिन्। समयमा चक्की खुवाउने र खोपहरू पनि विद्यालय आफू खटिने गरेको उनको भनाइरहेको छ। विद्यार्थीहरू मात्र नभई शिक्षक तथा अभिभावकहरूले पनि स्वास्थ्य परीक्षण गराउने गरेको उनले सुनाएकी छिन्। दर्शकबिन, सो विद्यालयकी प्रधानाध्यापक मिना सुरेशका अनुसार विद्यालयमा 340 जना विद्यार्थी अध्ययन रहेका छन्। विद्यालय नर्सको उपलब्धताले घाउचोट लाग्दा बिरामी पर्दा विद्यार्थीलाई सेवा प्रवाह सजगता मिलेको उनले बताएकी छिन्। विद्यालयमा नर्स दर्शकबिन यसै गरी आउनुहोस् लागौ अर्को खबरतर्फ। दर्शकबिन यता भने पर्साको वीरगञ्जमा शनिबार साँझदेखि कर्फ्यू आदेश जारी भएको छ। दुई समुदायबीच भएको झडपले उग्र रूप लिएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले सूचना जारी गर्दै स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम दर्शकबिन आज साँझ 6:30 बजेदेखि लागू हुने गरी भोलि मध्याह्न 12 बजेसम्म लागू हुने गरी वीरगञ्ज महानगरपालिका आसपासको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेका छन्। वीरगञ्जको छपैकै माया स्थानीय समुदायबीच भएको झडपले उग्र रूप लिएको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भगवान हनुमानको जयन्तीको अवसरमा दर्शकबिन हिजो वीरगञ्जमा शोभायात्रा निकालिएको थियो। उक्त कार्यक्रममा शोभायात्रामा सहभागिताहरूले श्रृङ्खला गतिविधि गरेको भन्दै अर्को समूहले आरोप लगाएपछि अवस्था झडपमा परिणत भएको बताइएको छ। शोभायात्रामा सहभागिताहरूले भने मुस्लिम समूहले दर्शकबिन मस्जिदबाट ढुङ्गा मुढा हानेपछि विवाद सुरु भएको आरोप लगाएको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था जनताको चाहना अनुरूप स्थापना भएको वास्तविकता सुनाउँदै त्यस विरुद्ध जाने जो कोही सजायको भागीदार हुने बताएका छन्। दर्शकबिन ब्यास नगरपालिकाको आज दमौलीमा आयोजित 33औं स्थापना दिवस कार्यक्रममा उनले लामो सङ्घर्ष र बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था विरुद्ध जनताले कारबाही गरिने चेतावनी दिँदै आएको छ। मुख्यमन्त्री पाण्डेले राजनीतिक अस्थिरता अन्त्य गर्दै वर्तमान व्यवस्थाबाट नै देशलाई आर्थिक उन्नतिको बाटोमा अगाडि बढाउनुको विकल्प नभएको बताएका छन्। उनले तीनवटै तहका दर्शकबिन सरकारको सहकार्यमा देश विकास सम्भव रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य भगवती नेउपाने, गण्डकी प्रदेश सभा सदस्य जित प्रकाश आले, प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा, जिल्ला समन्वय समितिका प्रमुख शान्ति मर वाङले लगायत वक्तव्यले स्थानीय सरकारले जनताको भावना अनुसार काम गर्नुपर्ने सुझाव दिँदै आएका छन्। दर्शकबिन बढाउनुको विकल्प नभएको बताएका छन्। उनले तीनवटै तहका सरकारको सहकार्यमा देश विकास सम्भव रहेको जानकारी दिँदै आएका छन्। राष्ट्रिय सभा सदस्य भगवती नेउपाने लगायत रहेको पनि जानकारी दिँदै आएका छन्। दर्शकबिन यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा सक्नुहुनेछ। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन पूर्व राजाबारे यस्तो भनिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउनु पर्नेमा सांसदहरूले जोड दिएपछि यसको पक्ष र विपक्षमा तर्क राख्ने जारी रहेको छ। यसै क्रममा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पूर्व राजा शाहलाई संसदीय समितिमा बोलाउन नमिल्ने बताएका छन्। पूर्व राजा शाहको दर्शकबिन उक्साहटमा चैत 15 गते तिनकुने घटना भएको भन्दै उनलाई संसदीय समितिमा बोलाउनुका साथै कारबाहीको दायरामा ल्याउनु पर्ने आवाज उठ्न थालेपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका छन्। अभ्यास मूल्य मान्यताको आधारमा त्यसो गर्न नमिल्ने बताएका छन्। संसदले कार्यकारी अधिकार नभएको नागरिकलाई सिधै संसदमा बोलाउन नमिल्ने र त्यसो गरिएमा संसदीय गरिमाको मूल्य मान्यता प्रश्न उठाउने उनको भनाइरहेको छ। उनी भन्छन्, किन कारबाही भएन भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदले जवाबदेही बनाउन सक्छ, तर एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्दैन भन्दै जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने नेपालको अर्थतन्त्र शिथिल रहेको र यसलाई चलायमान बनाउनका लागि राज्यले कठोर गरेको कदम चाल्नुपर्ने बहस चल्न थालेको वर्षौं भइसकेको छ। यद्यपि अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्नेमा राजनीतिक र आर्थिक विरुद्ध अलमलमै देखिने गरेको छ। कतैबाट पनि वृहत ढाँचामा ठोस र स्पष्ट प्रस्ताव तयार हुन सकेको थिएन। विश्वविद्यालयदेखि विश्वहीनता रिसर्च संस्थाले यसबारे काम गर्न आवश्यक ठानेको पनि देखिएको थिएन। यस भूमिमा पूर्व अर्थ सचिव रामेश्वर खनाल संयोजकमा गठित आयोगद्वारा तयार प्रतिवेदनले एउटा मानचित्र गरेको थियो।
आयोगले शुक्रबार उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको 450 प्रतिवेदनमा भारतसँगको विनिमय दरमा पुनरावलोकनदेखि दर्शकबिन नेपालीले विदेशमा लगानी गर्ने भन्दै यस्तो घोषणा गरेको थियो। अब राजनीतिक नेतृत्वले प्रतिवेदनमा उल्लेखीय सुझावको व्यवहार पछि केलाएर कार्यान्वयन गर्नुपर्ने जनाएको छ। आयोगले संरचना अवरोधलाई कम गर्दै आर्थिक अवसरहरूले सिर्जना गर्न प्रोत्साहन गर्ने र अवसरमा सबैको पहुँच गर्ने भन्दै बताएको छ। दिशामा सरकारका नीति र कार्यक्रम लक्षित हुन आवश्यक रहेको ठहर गर्दै आएको छ। प्रतिवेदनमा राष्ट्रिय राजनीतिक दललाई सङ्घीय कोषबाट अनुदान दिने विषय आयोगको सुझावमा समेटिएको पनि बताएका छन्। निर्वाचनमा हुने असमिति खर्च र भ्रष्टाचारलाई घटाउन यो प्रभावकारी विधि कार्यान्वयन भएको पनि जनाउँदै आएका छन्। सङ्घीय मन्त्रालयमा पदस्थापना हुने सचिवलाई 2 वर्षसम्म सरुवा नगर्ने भन्दै जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन अन्तरालमा सरुवा नगर्ने आयोग सम्पन्न गर्ने भन्दै बताएको छ।